तपाईँको दोहोरी,
हाम्रो दोहोरी, सबैको लोक दोहोरी, सारा नेपालीको खोजी घर यो हो, यो हो, यो हो यी नेपाल रोधी घर,
यो हो, यो हो यी नेपाल रोधी घर,
हाम्रो
यी नेपाल रोधी घर।
हे सबैको पिर लाउने छन् पारमा, भदौ महिना 10, 11, 12मा कलधारा पानीको।
पितृलाई नि हो स्वर्ग तार्ने, ग्यास्ट्रिक बिगार रोग पनि ठिक पार्ने हो कलधारा पानीको।
हे सबजनाले विश्वास गरे, माइग्रेनको नि उपचार हुन्छ रे कलधारा पानीको।
दिन दिनै बिग्रिँदै जानीलाई उपचार हुन्छ जाँड रक्सी खानीलाई कलधारा पानीको।
हे अब चिन्ता पर्दैन लिनु, कुल उतार्न परे नि सम्झिनु कलधारा पानीको।
यो मन चोखो चाहिन्छ फुलभन्दा, के नै ठुलो छ र यहाँ कुलभन्दा हो कलधारा पानीको।
हे यस्तो मौका हुँदैन टार्नलाई, म नि जान्छु ग्यास्ट्रिक ठिक पार्नलाई कलधारा पानीको।
यो त सबको घर घरमा चाहिन्छ, सह आउने बुटी नि पाइन्छ ओइ कलधारा पानीको। ए पानीको भर हुने रहेनछ यो जिन्दगानीको।
हाय कुलको नाममा 3 दिनसम्म अखण्ड दीप बाल्ने, कुलको नाममा 3 दिनसम्म अखण्ड दीप बाल्ने, लागु लगन हटाउने, रोग र व्यथा फाल्ने, माला लाउनु फुलको, माला लाउनु फुलको, पूजा गर्नु फुलको, माला लाउनु फुलको, पूजा गर्नु फुलको।
र यो कार्यक्रमले खास गर्न खोजेको मुख्य उद्देश्य के हो भन्दा कुलको नाममा बत्ती बाल्नुपर्छ, धर्म संस्कार संस्कृतिलाई जोगाउनुपर्छ। बाह्रमष्ट कुलको नाममा बत्ती बालौँ, कुलको चाहिँ विशेष पूजापाठ गरौँ, पितृको नाममा बत्ती बालौँ।
नेपाल रोधी घर,
सबैको जय होस्। म हरि बोहरा। जसको हड्डी खिएको छ, नसा च्यापिएको छ, उकालो ओह्रालो झर्न गाह्रो भएको छ, जिन्दगीको अन्तिम क्षणमा पुगे कट्या कट्या गर्छ, रमरम झमझम गर्छ भने अब आत्तिनु पर्दैन। जय होस् जडीबुटी औषधि खाने र लगाउने प्रयोग गर्नुहोस्। समस्याको समाधान सहीमा सही हुनेछ। बगेको नम्बरमा आजै टेलिफोन गर्नु, नेपालभरि कुरियरको व्यवस्था गरिदिन्छौँ। सबैको जय होस्।
नेपाल रोधी घर।
नेपाली गीत सङ्गीतको संरक्षण र सम्वर्धनमा अहोरात्र खटिरहेको इडट नेपाल खबर र इडट नेपाल खबरकै प्रस्तुति ई नेपाल रोधीघरको आजको विशेष श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म विष्णु शर्मा। आदरणीय दर्शक महानुभावहरू, तपाईँहरूले हामीलाई यतिखेर विश्वमको गुन्जन टेलिभिजन एचडी, ई नेपाल खबर अफिसियल युट्युब च्यानल, ई नेपाल लाइभ दोहोरी फेसबुक पेज र ई नेपाल खोज तलास टिकटक मार्फत संसारभरबाट एकसाथ निहालिरहनु भएको छ। सम्पूर्ण दर्शक महानुभावहरूलाई आजको कार्यक्रममा विशेष स्वागत गर्दै सदाझैँ बसाइलाई अगाडि बढाउन चाहन्छु। वाद्ययन्त्रमा रहनुहुने वाद्यवादक कलाकारहरूको स्वागतसँगै सारङ्गीमा हुनुहुन्छ मेघ थापा मगर, बाँसुरीमा हुनुहुन्छ अरुण अधिकारी, किबोर्डमा हुनुहुन्छ विष्णु तामाङ, अटोप्याडमा हुनुहुन्छ भागीरथ सुस्लेङ र आज तीनवटै मादलमा हुनुहुन्छ खेम राणामगर, घमन राणामगर र दीपक माझी। वाद्ययन्त्रमा रहनुहुने सम्पूर्ण वाद्यवादक कलाकारहरूको स्वागतसँगै आज तपाईँहरूले देखिरहनु भएको छ हामीले विशेष कार्यक्रम आयोजना गर्दैछौँ। जयोस टेलिभिजनको गुरुजन, अतिथिवर्ग, मातापिता, कुलधामीज्यू तथा भक्तजनहरूमा सर्वप्रथम हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु। विशेष गरी जनै पूर्णिमाको पावन अवसरमा मिति 2083 यही भदौ 10, 11, 12 गते 108 कलश यात्राको साथमा भव्य कार्यक्रम कुलदोष, पितृको दोष, विभिन्न ग्रहको पूजा साथै कथा प्रवचन र सङ्गीतमय भजनको साथमा विशाल कार्यक्रम हुन गइरहेको छ र उक्त कार्यक्रमको आयोजक रहेको छ नेपाल कुलधामी समाज। उक्त कार्यक्रमका मूल गुरु तथा कुलधामी समाजका अध्यक्ष हुनुहुन्छ आदरणीय गुरु हरि बोहराज्यूलाई हार्दिक स्वागत गर्न चाहन्छु। साथमा नेपाल कुलधामी समाजका मूल सदस्यहरू हुनुहुन्छ, उहाँहरूलाई पनि म क्रमशः स्वागत गर्दै जानेछु। नेपाल कुलधामी समाजका मूल सदस्यहरू हुनुहुन्छ आदरणीय दानबहादुर खत्री, हिक्मत महत, विपिन बस्नेत, राजन रोका, शेरबहादुर खड्का, मणिराम थापा, प्रकाश भण्डारी, श्रीराम नेपाल, कुमार खड्का र श्याम ओस्ती, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरी हामीसँग हुनुहुन्छ भगवती आचार्य, जानुका भण्डारी, ज्योति बोहरा र बिन्दा देवी आचार्य हुनुहुन्छ, यहाँहरूलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। हामीले शब्द मार्फत सबैलाई स्वागत गरिसकेका छौँ। अब भने यी नेपाल रोधीघरका गायिका द्वय निरुता बयलकोटी र गोमा हिमालीलाई आदरणीय गुरु हरि बोहरालाई मालाद्वारा सम्मान गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। धेरै धेरै धन्यवाद छ आदरणीय गायिकाहरूलाई, तपाईँहरू आफ्नो स्थानमा बस्न सक्नुहुन्छ। अब भने यो कार्यक्रम के हो, कस्तो हो र कसरी हुन गइरहेको छ भन्ने बारेमा जानकारी गराइदिनु हुनका लागि आदरणीय गुरु हरि बोहराज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
ओम गुरुर्ब्रह्मा गुरुविष्णु गुरुदेव महेश्वरः गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरुवे नमो नमः। मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलं भगवान् शम्भो मङ्गलं भगवान् पार्वतीनाथो मङ्गलं भगवान् तनोहो हर। अगति परेका बिचैमा मरेका जे जति छन् यो धरतीमा अकलैमा प्रमुक्ति भएका सबैको आत्मशान्तिको निमित्त कल्याणको निमित्त ओम नमो भगवती वासुदेवाय भन्दै बारमष्ट कुलदेवता हजुरको नाममा दीप प्रज्वलन गर्दै समस्त पितृगणहरूको शरणमा पर्दै पितृपट्टि यो मनलाई समर्पित गर्दै राष्ट्रदेव पशुपतिनाथ गुरुको शरणमा पर्दै भगवती काली बारमष्ट कुलको पाउमा पर्दै। श्रद्धालु भक्तजन, उपस्थित रहनुभएका सम्पूर्ण भक्तजन विशेष धन्यवाद, साधुवाद। यो कार्यक्रमको आयोजना गरेको छ नेपाल कुलधामी समाजले। विशेष धन्यवाद, साधुवाद अर्पण गर्दै जति आजको यो कार्यक्रममा उपस्थित हुनुहुन्छ सम्पूर्ण कलाकार मित्रलाई विशेष धन्यवाद, साधुवाद अर्पण गर्दै विशेष हाम्रो यो कार्यक्रमको महत्त्व र महिमा रहेको छ। हामीलाई इरोती नेपाल गुन्जन टिभी या डीबाट विश्वभरबाट एकैसाथ हेरिरहनु भएको छ। सम्पूर्णमा सुख शान्ति समृद्धि उन्नति प्रगति सुस्वास्थ्य दीर्घको कामना टक्राउँदै नित्य पूजा गर्दा पनि सन्ध्याकालमा दियो बाल्दा पनि भगवती काली र बाह्रमष्ट कुलसँग यो कामना गर्दै सजन 2083 साल भदौ महिनाको 10 र 11 अनि 12 हो, विशेष जनै पूर्णिमाको यो पावन अवसरमा, रक्षाबन्धन जनै पूर्णिमाको यो पावन अवसरमा बृहत कार्यक्रम नेपाल कुलधामी समाजले गरेको छ। उक्त कार्यक्रमको शुभ साइत र शुभ मुहूर्त अनुसार 10 गते 10:25 हाम्रो कलश यात्रा भव्य रहनेछ। र यो कार्यक्रमले खास गर्न खोजेको मुख्य उद्देश्य के हो भन्दा कुलको नाममा बत्ती बाल्नुपर्छ, धर्म संस्कार संस्कृतिलाई जोगाउनुपर्छ। बाह्रमष्ट कुलको नाममा बत्ती बालौँ, कुलको चाहिँ विशेष पूजापाठ गरौँ, पितृको नाममा बत्ती बालौँ, अझ भनौँ काम्नी छोप्ने, ढल्ने, बरबराउने र तन्त्र मन्त्र सिक्न चाहने र पछिल्लो समयमा धेरै हजुरहरू लगायत विभिन्न ठाउँमा काम्ने छोप्ने ढल्ने रोग, वायु उतार्न पर्ने, कुल उतार्न पर्ने विभिन्न ठाउँमा चाहिँ यो समस्या छ। र सयौँ लगभग 500 भन्दा क्रस कुलहरू मैले उतारिसकेको छु, जय होस् टेलिभिजनबाट पनि देखिरहनु भएको छ। जसले गर्दा हजुर र हजुरको परिवारमा पनि यो समस्या छ भने 2083 भदौ महिनाको 10, 11, 12 काठमाडौँ बुढानीलकण्ठ नगरपालिका वार्ड नम्बर 13 चुनेखेलमा सबैलाई विशेष चुले निम्तो र 108 कलश यात्रामा त्यो कलश शिरमा बोकेर हिँड्नु पाउँदा पनि हाम्रो सौभाग्य हो, सारा रोग दूर हुन्छ। अझ भनौँ जसको हड्डी खेको छ, नसा च्यापिएको छ र विभिन्न माइग्रेन लगायत जस्ता समस्या छन्, यो समस्याको पनि सहीमा सही नै समाधान हुनेछ। नेपाल कुलधामीले आयोजना गरेको छ। र हजुर हजुरको परिवार तन्त्र मन्त्र माइग्रेन लगायत ग्यास्ट्रिक, प्रेसर, सुगर, काम्ने छोप्ने ढल्ने, हड्डी खेका नसा च्यापिएका जस्ता समस्याको समाधानको लागि आफ्नो कुलको रक्षा गर्नका लागि कुलको नाममा होम हवन अखण्ड बत्ती बल्नेछ। विशेष गुरुदेवहरूबाट होम हवन हुनेछ। यो पावन अवसरमा हजुर र हजुरको परिवार नछुटौँ, चुनेखेलमा जुटौँ, टोल बस्ती कुना कन्तर्वबाट उठौँ, मष्टकुलको नाममा बत्ती बालौँ, हामी कोही नछुटौँ, हजुर हजुरको परिवारलाई पनि ल्याउनु होला भन्दै यस कार्यक्रमबाट विशेष धन्यवाद साधुवाद अर्पण गर्दै अब बाँकी निमन्त्रणा भजनबाट सबैको जय होस्। बाह्रमष्ट कुलदेवता।
धेरै धेरै धन्यवाद गुरुजीलाई। कुल धर्म संस्कार परम्परा र कुल देवताको महिमालाई समाजमा फैलाउने यो पवित्र अभियानमा सबैजना सहभागी बनौँ र सबैजना सहभागी बनौँ भनेर अनुरोध गर्नका लागि आज हामीसँग चर्चित चर्चित कलाकारहरू हुनुहुन्छ। मेरो बायाँ साइडमा हुनुहुन्छ चर्चित लोकदोहोरी गायक, सर्जक, मोडल आदरणीय सुमन परियार हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ। र सुमन परियारलाई भाकामा साथ दिनका लागि गायक द्वय हिमाल विश्वकर्मा र प्रतीक मगर हुनुहुन्छ। यहाँहरूलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। साथमा आदरणीय बुवाहरू, दाजुभाइहरू, भाइहरू हुनुहुन्छ, यहाँहरूलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरी साथमा साथ दिनका लागि चर्चित लोकदोहोरी गायिका, सबैकी प्यारी गायिका, हँसिली गायिका, रसिली गायिका आदरणीय अस्मिता डल्लाकोटी हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। अस्मिता डल्लाकोटीलाई पनि भाकामा साथ दिनका लागि यी नेपाल रोधीघरका नियमित गायिका द्वय आदरणीय निरुता बैलकोटी र गोमा हिमाली हुनुहुन्छ। यहाँहरूलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। साथमा पाल्नुहुने सम्पूर्ण आदरणीय दिदीबहिनीहरू हुनुहुन्छ, आमा बुवाहरू हुनुहुन्छ, यहाँहरूलाई पनि एकमुष्ट रूपमा हार्दिक स्वागत गर्न चाहन्छु। मञ्चमा रहनुहुने सम्पूर्ण आदरणीय महानुभावहरूको स्वागतसँगै अब भने हामी यो विशेष कार्यक्रमतर्फ अगाडि बढिरहेका छौँ। आज भने हामीले यो विशेष कार्यक्रमलाई सम्बोधन गर्नका लागि यो विशेष कार्यक्रममा के के हुँदैछ, कस्ता कस्ता कार्यक्रमहरू हुँदैछन् भनेर जानकारी प्रदान गर्नका लागि हामीले निकै नै लोकप्रिय भाका लिएका छौँ। यी नेपाल रोधीघरको प्रस्तुति रहेको, धेरैजना कलाकारले गाउनुभएको कलधारा पानीको आज हामी यही भाकामा रमाइलो गर्दैछौँ। यो भाकाको लय गर्नुहुने आदरणीय माया गुरुङ लगायत सम्बन्धित सम्पूर्ण कलाकारहरूलाई धेरै धेरै सम्मान व्यक्त गर्दै आजको रमाइलो सुरु गऱ्यौँ। हामीलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला है त।
भदौ दसमा चुन्नी खेल जाउँ साथी, जनै पुर्ने परेछ त्यही माथि ओइ कलधारा पानीको, ए पानीको भर हुने रहेनछ यो जिन्दगानीको। खेल्छौ साथी जनै पुर्ने परेछ त्यही माथि ओइ कलधारा पानीको, ए पानीको भर हुने रहेनछ यो जिन्दगानीको, ए पानीको भर हुने रहेनछ यो जिन्दगानीको।
हे सबैको पिर लाउने छन् पारामा, भदौ महिना 10 11 12मा। कलधारा पानीको पानीको भर हुने रहेनछ यो जिन्दगानीको, लाउने छन् पारामा, भदौ महिना 10 11 12मा। कलधारा पानीको पानीको भर हुने रहेनछ यो जिन्दगानीको, पानीको भर हुने रहेनछ यो जिन्दगानीको।
सबै जुटम यो पुण्य कामैमा, बत्ती बालम पितृको नामैमा होइ कलधारा पानीको, ए पानीको भर हुने रहेनछ यो जिन्दगानीको, यो पुण्य कामैमा बत्ती बालम पितृको नामैमा होइ कलधारा पानीको, पानीको भर हुने रहेनछ यो जिन्दगानीको, ए पानीको भर हुने रहेनछ यो जिन्दगानीको।
हे जसले हामीले भनेको सुन्छ, काम्ने छोप्ने ढल्ने नि ठिक हुन्छ। कलधारा पानीको पानीको भर हुने रहेनछ यो जिन्दगानीको, भनेको सुन्छ, कामले छोप्ने ढल्ने नि ठिक हुन्छ। कलधारा पानीको पानीको भर हुने रहेनछ यो जिन्दगानीको, पानीको भर हुने रहेनछ यो जिन्दगानीको।
पितृलाई नि हो स्वर्ग तार्ने, ग्यास्ट्रिक बिगार रोग पनि ठिक पार्ने हो कलधारा पानीको, ए पानीको भर हुने रहेनछ यो जिन्दगानीको, हो स्वर्ग तार्ने, ग्यास्ट्रिक बिगार रोग पनि ठिक पार्ने हो कलधारा पानीको, ए पानीको भर हुने रहेनछ यो जिन्दगानीको, ए पानीको भर हुने रहेनछ यो जिन्दगानीको।
हे राम्रो काम बेलैमा थालिन्छ, कुलको नाममा अखण्ड बालिन्छ। कलधारा
यो मन चोखो चाहिन्छ फुल भन्दा, के नै ठुलो छ र यहाँ कुल भन्दा। ओइ कलधारा पानीको, ए पानीको भर हुने रहेनछ यो जिन्दगानीको। चाहिन्छ फुल भन्दा के नै ठुलो छ र यहाँ कुल भन्दा। ओइ कलधारा पानीको, पानीको भर हुने रहेनछ यो जिन्दगानीको। पानीको भर हुने रहेनछ यो जिन्दगानीको।
हे यस्तो मौका सबैलाई चाहिन्छ, पितृ उद्धार गर्न नि पाइन्छ। कलधारा पानीको, पानीको भर हुने रहेनछ यो जिन्दगानीको। सबैलाई चाहिन्छ, पितृ उद्धार गर्न नि पाइन्छ। कलधारा पानीको, पानीको भर हुने रहेनछ यो जिन्दगानीको। पानीको भर हुने रहेनछ यो जिन्दगानीको।
यो उपचार छुटाउँथे म किन, पिनास भर गीत गाउनै सकिन। ओइ कलधारा पानीको, ए पानीको भर हुने रहेनछ यो जिन्दगानीको। छुटाउँथे म किन, ए पिनास भर गीत गाउनै सकिन। ओइ कलधारा पानीको, ए पानीको भर हुने रहेनछ यो जिन्दगानीको। ए पानीको भर हुने रहेनछ यो जिन्दगानीको।
हे सबजनाले विश्वास गरे, माइग्रेनको नि उपचार हुन्छ रे। कलधारा पानीको, पानीको भर हुने रहेनछ यो जिन्दगानीको। विश्वास गरे, माइग्रेनको नि उपचार हुन्छ रे। कलधारा पानीको, पानीको भर हुने रहेनछ यो जिन्दगानीको। पानीको भर हुने रहेनछ यो जिन्दगानीको।
रोग बोकेर कति दिन रुनुहुन्छ, निको पार्ने गुरुवाई हुनुहुन्छ। ओइ कलधारा पानीको, ए पानीको भर हुने रहेनछ यो जिन्दगानीको। कति दिन रुनुहुन्छ, निको पार्ने गुरुवाई हुनुहुन्छ। ओइ कलधारा पानीको, ए पानीको भर हुने रहेनछ यो जिन्दगानीको। ए पानीको भर हुने रहेनछ यो जिन्दगानीको।
हे यो सब गर्ने नभन्नु को हो र, हाम्रा गुरु हुन् हरि बोहरा। कलधारा पानीको, पानीको भर हुने रहेनछ यो जिन्दगानीको। नभन्नुस् को हो र, हाम्रा गुरु हुन् हरि बोहरा। कलधारा पानीको।
सत्कर्म गरेमा आउनुस् हजुर कुल मान्नु परेमा हो कलधारा पानीको, ए पानीको भर हुने रहेनछ यो जिन्दगानीको। सत्कर्म गरेमा आउनुस् हजुर कुल मान्नु परेमा हो कलधारा पानीको, ए पानीको भर हुने रहेनछ यो जिन्दगानीको। ए पानीको भर हुने रहेनछ यो जिन्दगानीको।
हे यस्तो मौका हुँदैन टार्नलाई, म नि जान्छु ग्यास्ट्रिक ठिक पार्नलाई। कलधारा पानीको पानीको भर हुने रहेनछ यो जिन्दगानीको, हुँदैन टार्नलाई म नि जान्छु ग्यास्ट्रिक ठिक पार्नलाई। कलधारा पानीको पानीको भर हुने रहेनछ यो जिन्दगानीको, पानीको भर हुने रहेनछ यो जिन्दगानीको।
काम नलाग्ने औषधि किनी छेउ, माइग्रेन पनि बोकेर हिँडी छेउ कलधारा पानीको, ए पानीको भर हुने रहेनछ यो जिन्दगानीको। औषधि किनी छेउ, ए माइग्रेन पनि बोकेर हिँडी छेउ कलधारा पानीको, ए पानीको भर हुने रहेनछ यो जिन्दगानीको। ए पानीको भर हुने रहेनछ यो जिन्दगानीको।
हे सबै रोग ठिक पार्छु म मेरो, हातको हड्डी खिएको छ मेरो। कलधारा पानीको पानीको भर हुने रहेनछ यो जिन्दगानीको, ठिक पार्छु म मेरो हातको हड्डी खिएको छ मेरो। कलधारा पानीको पानीको भर हुने रहेनछ यो जिन्दगानीको, पानीको भर हुने रहेनछ यो जिन्दगानीको।
नसा चेपे कति मन रुनी छ, त्यसको पनि समाधान हुने छ कलधारा पानीको, ए पानीको भर हुने रहेनछ यो जिन्दगानीको। कति मन रुनी छ, त्यसको पनि समाधान हुनेछ कलधारा पानीको, ए पानीको भर हुने रहेनछ यो जिन्दगानीको। ए पानीको भर हुने रहेनछ यो जिन्दगानीको।
हे अन्त जान्न उहाँलाई नै छानिन्छ,
दिनै बिग्रिँदै जानीलाई उपचार हुन्छ जाँड रक्सी खानीलाई। कलधारा पानीको ए पानीको भर हुने रहेनछ यो जिन्दगानीको, बिग्रिँदै जानीलाई उपचार हुन्छ जाँड रक्सी खानीलाई। कलधारा पानीको ए पानीको भर हुने रहेनछ यो जिन्दगानीको, पानीको भर हुने रहेनछ यो जिन्दगानीको।
हे ककसको छ नराम्रो बानी, मिलाउनुहुन्छ घरको कल झगडा नि। कलधारा पानीको पानीको भर हुने रहेनछ यो जिन्दगानीको, नराम्रो बानी मिलाउनुहुन्छ घरको कल झगडा नि। कलधारा पानीको पानीको भर हुने रहेनछ यो जिन्दगानीको, पानीको भर हुने रहेनछ यो जिन्दगानीको।
यो त सबको घर घरमा चाहिन्छ, सह आउने बुटी नि पाइन्छ। कलधारा पानीको ए पानीको भर हुने रहेनछ यो जिन्दगानीको, घर घरमा चाहिन्छ सह आउने बुटी नि पाइन्छ। कलधारा पानीको ए पानीको भर हुने रहेनछ यो जिन्दगानीको, पानीको भर हुने रहेनछ यो जिन्दगानीको।
हे सुमन बुटिक छ नि हैन, तिम्रो बुटिक नचल्या भए त चल्छ अरे गुरु कहाँ गए त। कलधारा पानीको पानीको भर हुने रहेनछ यो जिन्दगानीको, नचल्या भए त चल्छ अरे गुरु कहाँ गए त। कलधारा पानीको पानीको भर हुने रहेनछ यो जिन्दगानीको, पानीको भर हुने रहेनछ यो जिन्दगानीको।
भेट्न गाथे बोहरा गुरु, अहिले व्यापार चल्या छ खुरुरु। कलधारा पानीको ए पानीको भर हुने रहेनछ यो जिन्दगानीको, बोहरा गुरु अहिले व्यापार चल्या छ खुरुरु। कलधारा पानीको ए पानीको भर हुने रहेनछ यो जिन्दगानीको, ए पानीको भर हुने रहेनछ यो जिन्दगानीको।
गुरुबाटै बन्छ सब चिना त, शुभ काममा यो ढिलाइ किन त कलधारा पानीको, ए पानीको भर हुने रहेनछ यो जिन्दगानीको, भन्छ सब चिना त, शुभ काममा यो ढिलाइ किन त कलधारा पानीको, ए पानीको भर हुने रहेनछ यो जिन्दगानीको, पानीको भर हुने रहेनछ यो जिन्दगानीको।
हे फुल छेता दक्षिणा लाने है, 12 गते सँगसँगै जाने है, कलधारा पानीको पानीको भर हुने रहेनछ यो जिन्दगानीको। लाने है, 12 गते सँगसँगै जाने है, कलधारा पानीको पानीको भर हुने रहेनछ यो जिन्दगानीको, पानीको भर हुने रहेनछ यो जिन्दगानीको।
पछि याद होला नि नै दिन, एक दिन होइन जानी हो तिनै दिन। कलधारा पानीको, ए पानीको भर हुने रहेनछ यो जिन्दगानीको, होला नि नै दिन, एक दिन होइन जानी हो तिनै दिन। कलधारा पानीको, पानीको भर हुने रहेनछ यो जिन्दगानीको, पानीको भर हुने रहेनछ यो जिन्दगानीको।
हे अब चिन्ता पर्दैन लिनु, कुल उतार्न परे नि सम्झिनु, कलधारा पानीको पानीको भर हुने रहेनछ यो जिन्दगानीको, पर्दैन लिनु, कुल उतार्न परे नि सम्झिनु, कलधारा पानीको पानीको भर हुने रहेनछ यो जिन्दगानीको, पानीको भर हुने रहेनछ यो जिन्दगानीको।
भुल्न हुन्न सबैलाई चाहिन्छ, कुलको विधि सिक्न नि पाइन्छ। ओइ कलधारा पानीको, पानीको भर हुने रहेनछ यो जिन्दगानीको, अन्त कहाँ पाइन्छ, कुलको विधि सिक्न नि पाइन्छ। ओइ कलधारा पानीको, ए पानीको भर हुने रहेनछ यो जिन्दगानीको, ए पानीको भर हुने रहेनछ यो जिन्दगानीको।
हे धर्म गरे पाप पनि टरिन्छ, नौ ग्रहको पूजा नि गरिन्छ, कलधारा
सन्देश अन्त कहीँ पाइन्न, जय होस् टिभी हेर्नलाई छुटाइन्न। ओइ कलधारा पानीको ए पानीको भर हुने रहेनछ यो जिन्दगानीको, अन्त कहीँ पाइन्न। जय होस् टिभी हेर्नलाई छुटाइन्न। ओइ कलधारा पानीको अरे पानीको भर हुने रहेनछ यो जिन्दगानीको, ए पानीको भर हुने रहेनछ यो जिन्दगानीको।
हे पाउने छैन यो मौका बाँचुन्जेल, ठेगाना चाहिँ कपनको चुन्नी खेल। कलधारा पानीको पानीको भर हुने रहेनछ यो जिन्दगानीको, यो मौका बाँचुन्जेल, ठेगाना चाहिँ कपनको चुन्नी खेल। कलधारा पानीको पानीको भर हुने रहेनछ यो जिन्दगानीको,
पानीको भर हुने रहेनछ यो जिन्दगानीको,
पानीको भर हुने रहेनछ यो जिन्दगानीको,
पानीको भर हुने रहेनछ यो जिन्दगानीको।
कुलपितृहरू खुसी भयो भने हाम्रो मानव संस्कार, हाम्रो मानव चोला पनि धन्य हुन्छ भन्दै हुनुहुन्थ्यो आदरणीय कलाकार सुमन परियार, त्यसै गरी अस्मिता डलाकोटी। यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। दर्शक महानुभावहरू, यो मिठो दोहोरीपछि अब हामी एउटा भजन प्रस्तुत गर्दैछौँ आदरणीय प्रकाश भण्डारीको स्वरबाट।
है यही भदौको 10 11 12 गतेकोलाई, यही भदौको 10 11 12 गतेकोलाई हार्दिक हार्दिक निमन्त्रणा सम्पूर्ण भक्तलाई माला लाउनु फुलको, माला लाउनु फुलको, पूजा गर्नु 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 फुलको, है है माला लाउनु फुलको, पूजा गर्नु फुलको, माला लाउनु फुलको, पूजा गर्नु फुलको, है है कपनको चुनी खेलको जय होस् टिभी आउनु है, कपनको चुनी खेलको जय होस् टिभी आउनु, साथी सङ्गी इष्टमित्र जाम भनेर ल्याउनु, माला लाउनु फुलको, माला लाउनु फुलको, पूजा गर्नु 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 फुलको, हरे हरे माला लाउनु फुलको, पूजा गर्नु फुलको, माला लाउनु फुलको, पूजा गर्नु फुलको, हरे हरे। हाय कुलको नाममा 3 दिनसम्म अखण्ड दीप बाल्ने, कुलको नाममा 3 दिनसम्म अखण्ड दीप बाल्ने, लागु लगन हटाउने, रोग र व्यथा फाल्ने, माला लाउनु फुलको, माला लाउनु फुलको, पूजा गर्नु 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 फुलको, हरे हरे माला लाउनु फुलको, पूजा गर्नु फुलको, माला लाउनु फुलको, पूजा गर्नु फुलको, हरे हरे। हाय कुलधामी समाजबाट भयो आयोजना कुलधामी समाजबाट, भयो आयोजना कोही नछुटौँ यो पूजामा, आउनु सबैजना माला लाउनु फुलको। माला लाउनु फुलको पूजा गर्नु फुलको, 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 हरे हरे। माला लाउनु फुलको पूजा गर्नु फुलको, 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 हरे हरे।
यो मिठो भजनसँगै आजको कार्यक्रमको हामी अन्तिम अन्तिमतर्फ आइसकेका छौँ। दर्शक महानुभावहरू, तपाईँहरूलाई पनि आफ्नो कुल पितृको पूजा गर्नु छ, ग्रहको पूजा गर्नु छ, तपाईँको हड्डी खिएकोमा समस्या छ, तपाईँको कुल पितृहरूकोमा केही समस्या छ भने उतार्नु पर्यो भने आदरणीय गुरु हरि बोहराज्यूलाई सम्पर्क गर्नुहोला भन्दै आजको बसाइमा साथ दिनुहुने आदरणीय वाद्यवादक कलाकार साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी क्यामेरामा सुरेश श्रेष्ठ, सञ्जीव खनाल, मेकअपमा अनिसा नानु, रेकर्डिङमा अभिषेक लम्साल र कार्यक्रम सञ्चालनमा हामी आदरणीय बालकुमार श्रेष्ठलाई धेरै धेरै सम्झँदै आजको कार्यक्रमबाट म लगायत यी नेपाल रोधीघरका निर्माता निर्देशक आदरणीय राजन छेत्री लगायत हामी सम्पूर्णलाई बिदा दिनुहोस्। नमस्कार।
सबैको जय होस्। म हरि बोहरा। जसको हड्डी खिएको छ, नसा च्यापिएको छ, उकालो ओह्रालो झर्न गाह्रो भएको छ, जिन्दगीको अन्तिम क्षणमा पुगे कट्या कट्या गर्छ, रमरम झमझम गर्छ भने अब आत्तिनु पर्दैन। जय होस् जडीबुटी औषधि खाने र लगाउने प्रयोग गर्नुहोस्। समस्याको समाधान सहीमा सही हुनेछ। बगेको नम्बरमा आजै टेलिफोन गर्नु, नेपालभरि कुरियरको व्यवस्था गरिदिन्छौँ। सबैको जय होस्।
नसा च्यापे कति मन रुनी छ, त्यसको पनि समाधान हुने छ। कलधारा पानीको, ए पानीको भर हुने रहेनछ यो जिन्दगानीको। कति मन रुनी छ, त्यसको पनि समाधान हुनेछ। कलधारा पानीको, ए पानीको भर हुने रहेनछ यो जिन्दगानीको। ए पानीको भर हुने रहेनछ यो जिन्दगानीको।
हे अन्त जान्न उहाँलाई नै छानिन्छ, रोग अनुसारको बुटी नि बानिन्छ। कलधारा पानीको, पानीको भर हुने रहेनछ यो जिन्दगानीको। उहाँलाई नै छानिन्छ, रोग अनुसारको बुटी नि बानिन्छ। कलधारा पानीको, पानीको भर हुने रहेनछ यो जिन्दगानीको। पानीको भर हुने रहेनछ यो जिन्दगानीको।
दिन दिनै बिग्रिँदै जानीलाई उपचार हुन्छ जाँड रक्सी खानीलाई। कलधारा पानीको, ए पानीको भर हुने रहेनछ यो जिन्दगानीको। बिग्रिँदै जानीलाई उपचार हुन्छ जाँड रक्सी खानीलाई। कलधारा पानीको, ए पानीको भर हुने रहेनछ यो जिन्दगानीको। पानीको भर हुने रहेनछ यो जिन्दगानीको।
हे कसको छ नराम्रो बानी, मिलाउनु
त सबको घर घरमा चाहिन्छ, सहाउने बुटी नि पाइन्छ। कलधारा पानीको, ए पानीको भर हुने रहेनछ यो जिन्दगानीको, घर घरमा चाहिन्छ, सहाउने बुटी नि पाइन्छ। कलधारा पानीको, ए पानीको भर हुने रहेनछ यो जिन्दगानीको, पानीको भर हुने रहेनछ यो जिन्दगानीको।
हे सुमन बुटिक छ नि हैन, तिम्रो बुटिक नचल्या